तपाईहरु सबैजनालाई ख्रीष्ट येशूको नाममा जय मसीह। हामी वचनको सेवामा जानेछौँ। तपाईहरु सबैजनालाई स्वागत छ र हामी सबैजनालाई थाहा छ हामी मर्कुसको पुस्तकबाट हेर्दैछौँ र आज पनि हामी मर्कुसको पुस्तकबाट नै हेर्नेछौँ। र मर्कुसको पुस्तकमा हामीले पहिलो अध्याय सिद्धाइसकेका छौँ र जतिजना नयाँ हुनुहुन्छ, पहिलोचोटि हुनुहुन्छ, अनि तपाईहरुलाई पनि मर्कुसको पुस्तक फेरि पनि तपाईले सुरुदेखि पढ्नको लागि म अनुरोध गर्छु। र हामीले अहिलेसम्म पहिलो अध्यायबाट के के हेरेका छौँ त्यो कुराहरू तपाईले स्लाइडमा सरसर्ती हेर्न सक्नुहुन्छ। हामीले पहिलो अध्यायमा थुप्रै सेसनहरू अथवा थुप्रै खण्डहरूबाट विभिन्न शीर्षकमा हेरिसकेका छौँ। अनि आज चाहिँ हामी दोस्रो अध्यायमा प्रवेश गर्नेछौँ। अनि यो दोस्रो अध्याय चाहिँ अलिकता फरक छ। पहिलो अध्यायमा जुन जुन घटनाहरू घटेको छ अनि त्योभन्दा दोस्रो अध्यायमा अलिकता फरक छ। अनि अर्को चाहिँ यहाँ लेखकले मर्कुसको अथवा चाहिँ मर्कुसले यो पुस्तकलाई लेख्दै गर्दाखेरि दोस्रो अध्यायमा एउटा विशेष विषय सुरु गरेको छ। पहिलो अध्यायमा फरक प्रकारले फरक विषयहरू राखेको छ भने दोस्रो अध्यायमा गइसकेपछि चाहिँ एकदमै नयाँ विषय त्यहाँनिर सुरु गरेका छन्। अनि आज चाहिँ हामी दोस्रो अध्यायको 1 देखि 12 पदसम्म हामी हेर्नेछौँ। अनि यहाँनिर दोस्रो अध्याय र पहिलो अध्यायमा हामीले बुझ्नुपर्ने कुरा थोरै कुराहरू छ, म तपाईँलाई पछि बताउँछु। पहिला यो खण्डलाई म पढिदिनेछु, तपाईँले आफ्नो बाइबल पल्टाउनुहोस् र मर्कुसको पुस्तक दोस्रो अध्यायको 1 देखि 12 सम्म हामी हेर्नेछौँ। यस्तो लेखिएको छ, केही दिनपछि उहाँ कफर्नहुम फर्कनुभयो अनि मानिसहरूले उहाँ घरमा हुनुहुन्छ भन्ने सुने। अनि यति धेरै मानिसहरू जम्मा भए कि तिनीहरू त्यहाँ अटाएनन्, यहाँसम्म कि ढोकाको बाहिर पनि ठाउँ भएन र उहाँले तिनीहरूलाई परमेश्वरको वचन प्रचार गर्दै हुनुहुन्थ्यो। अनि चारजनाले बोकेको एकजना पक्षाघातीलाई लिएर मानिसहरू उहाँ कहाँ आए। भिडको कारणले येशूको नजिक त्यस मानिसलाई पुर्याउन नसक्दा तिनीहरूले उहाँ हुनुभएको ठाउँको माथिको छाना खोले र उघारिएको ठाउँबाट पक्षघातीलाई त्यो सुतेको खाट समेत तल ओह्रालिदिए। येशूले तिनीहरूको विश्वास देखेर त्यस पक्षघातीलाई भन्नुभयो, ए छोरा, तिम्रा पापहरू क्षमा भए। तर त्यहाँ केही शास्त्रीहरू बसिरहेका थिए र आफ्ना मनमा यसो भनेर विचार गरिरहेका थिए, यस मानिसले किन यसरी बोल्दछ? यो त ईश्वर निन्दा हो। केवल एक अर्थात् परमेश्वरले बाहेक अरू कसैले पाप क्षमा गर्न सक्छ? अनि तिनीहरू आपसमा यसरी विचार गर्दैछन् भन्ने येशूले तुरुन्तै आफ्नो आत्मामा थाहा पाएर तिनीहरूलाई भन्नुभयो, किन तिमीहरू आफ्ना मनमा यस्तो विचार गर्छौ? पक्षघातीलाई तिम्रा पापहरू क्षमा भए भन्नु कि उठा तिम्रो खाट उठाएर हिँड भन्नु कुन चाहिँ सजिलो छ? तर मानिसको पुत्रलाई पृथ्वीमा पाप क्षमा गर्ने अधिकार छ भनी तिमीहरूले जान। तब उहाँले त्यस पक्षघातीलाई भन्नुभयो, म तिमीलाई भन्दछु, उठ, तिम्रो खाट उठाऊ र घर जाऊ। त्यो उठ्यो र तुरुन्तै खाट उठाएर सबैका सामुन्नेबाट गइहाल्यो। यहाँसम्म कि सबैजना आश्चर्यचकित भए र हामीले यस्तो त कहिले देखेका छैनौँ भन्दै तिनीहरूले परमेश्वरको महिमा गरे। आमेन। अनि यहाँनिर एकदमै रहस्यमय घटना छ। अनि कतिजनाको लागि यो पक्षघाती भन्ने रोग यहाँ तपाईँले सुन्नुहुन्छ। धेरैजना तपाईँहरूलाई यो थाहा नहुन सक्छ। अङ्ग्रेजीमा तपाईँले हेर्नुभयो भने प्यारालाइटिक अथवा चाहिँ धेरैजनाले अहिले पक्षाघाती भन्ने शब्दभन्दा पनि प्यारालाइसिस, प्यारालाइटिक भन्ने शब्द बढी नै चलाउँछन्। तर वास्तवमा नेपालीमा चाहिँ पक्षघाती, जसको चाहिँ हात खुट्टो अथवा शरीरको अङ्गहरू घात भएको छ अथवा चाहिँ काम गरेको छैन कुनै अङ्गहरूले है। अनि थुप्रै प्रकारको पक्षघातीहरू हुन्छन्, कुनै ब्रेनको पक्षघाती, कुनै नसाको पक्षघाती, कोही मृगौला अनि मुटु अनि नसा, सबै कुरा कुनै पनि अङ्गले काम नगर्नु भनेको वास्तवमा के हो? पक्षघाती हो। अथवा प्यारालाइसिस, प्यारालाइटिक हुनु भनेको चाहिँ हिँड्न नसक्नु अथवा चाहिँ चल्न नसक्नुको कारण के हो त भन्दाखेरि हाम्रो शरीरमा भएको कुनै अङ्गले काम नगर्नु हो। अनि यहाँनिर त्यो एउटा बिरामी तपाईँले देख्नुहुन्छ। तर यहाँनिर तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ के हो त भन्दाखेरि पहिलो अध्यायमा तपाईँले हेर्नुभयो भने येशू प्रभु के गर्नुभयो? परमेश्वरको सुसमाचार प्रचार गर्दै कहाँ जानुभयो? गालिलको विभिन्न क्षेत्रहरूमा जानुभयो परमेश्वरको सुसमाचार। अनि जाने क्रममा हामीले अस्ति हेरिसकेका छौँ, पहिलो अध्यायको अन्तिममा एकजना कुष्ठरोगी निको भयो। अनि कुष्ठरोगी निको भइसकेपछि कुष्ठरोगीलाई येशूले के भन्नुहुन्छ? गएर कसैलाई नभन, पुजारीलाई देखाऊ भन्छ। तर त्यसपछि त्यो रोगी चाहिँ पुजारीलाई देखाउनुको सट्टा मानिसहरूलाई भन्दै जान्छ। त्यसपछि मानिसहरूको भिड यति ठुलो हुन्छ। त्यसपछि येशू प्रभुले खुल्लाम खुल्ला अथवा चाहिँ मानिसहरू भएको ठाउँमा प्रचार गर्ने अनि उहाँको वचन सुनाउने मौका नै पाउँदैन। अनि उहाँ केही समय के गर्नुहुन्छ? मानिसहरू कम भएको, अङ्ग्रेजीमा तपाईँले हेर्नुभयो भने अनपपुलेटेड भन्ने शब्द त्यहाँनिर प्रयोग गरिएको छ। अनि मानिसहरू, तर नेपाली बाइबलमा चाहिँ एकान्त ठाउँ अथवा चाहिँ मानिसहरू कम भएको क्षेत्रमा बस्नुभयो, केही समय बस्नुभयो। अनि दुई अध्यायमा तपाईँले हेरिसकेपछि तपाईँले त्यहाँनिर 1:45 हेर्नुभयो भने एकान्त ठाउँमा बस्दा पनि मानिसहरू चारैतिरबाट रोग निको पारिदिनुहोस्, रोग निको पारिदिनुहोस् भनेर सबै रोगी बिरामीहरू उहाँको नजिक आएको कारणले गर्दाखेरि अब केही दिनपछि तपाईँले 2 अध्यायको 1 हेर्नुभयो भने केही दिनपछि उहाँ कफर्नहुम फर्किनु भयो है। तपाईँको बाइबलको पछाडिपट्टि हेर्नुभयो भने नयाँ करारको समयको एउटा नक्सा छ इसरायलको। अनि त्यहाँनिर गालिल क्षेत्र कुन हो, अनि गालिलको क्षेत्रहरूभित्र नै त्यो कफर्नहुम पनि पर्छ। अनि गालिलको क्षेत्रहरूमा प्रचार गर्दै जाने क्रममा अब फेरि उहाँ फर्केर कहाँ जानुहुन्छ? उहाँले कफर्नहुमबाट सुरु गर्नुभयो, अब फेरि प्रचार गर्न छोडेर अब उहाँ कहाँ जानुभयो? कफर्नहुममै फर्किनु भयो। अनि त्यो नक्सामा तपाईँले हेर्नुभयो भने त्यहाँनिर देख्नुहुन्छ। अनि एक अध्यायमा उहाँ के गर्दै जानुभयो? परमेश्वरको सुसमाचार प्रचार गर्दै जानुभयो। अनि गालिलको किनारै किनारा अनि सभाघरहरूमा प्रचार गर्दै रोगीहरू अनि बिरामीहरू थुप्रै निको पार्दै उहाँ प्रचार गर्दै जानुभयो। अन्तमा कुष्ठरोगीलाई निको पार्नुभयो। अनि त्यसपछि उहाँलाई सुसमाचार प्रचार गर्न गाह्रो भयो, कारण सबै मानिसहरूले घेरा हाल्थ्यो, बिरामीहरू मात्रै आउँथ्यो। अनि उहाँले मेरो उद्देश्य यो होइन, म रोगीहरूलाई निको पारेर बस्ने मेरो समय छैन भनेर उहाँ केही समय एकान्त ठाउँमा बसेर कफर्नहुममा फर्किनुभयो। अनि यहाँनिर 2 अध्यायको 2 पदमा तपाईँले हेर्नुभयो भने फरक त्यहाँनिर पाउनुहुन्छ। पहिलो अध्यायमा सुसमाचार प्रचार गर्दै हुनुहुन्थ्यो, अब उहाँ के गर्दै हुनुहुन्छ? परमेश्वरको वचन प्रचार गर्दै हुनुहुन्थ्यो भनेर भनेको छ है। उहाँ सुसमाचार प्रचार गर्दै जानुभएको थियो, तर अब उहाँले के गर्नुभयो? नयाँ ठाउँमा होइन, कहाँ जानुभयो फर्केर? कफर्नहुममै, पुरानै ठाउँमा जानुभयो। अनि उहाँले अब सुसमाचार होइन, उहाँले के प्रचार गर्नुभयो? परमेश्वरको वचन प्रचार गर्दै हुनुहुन्थ्यो। त्यसले गर्दा हामीले सुसमाचारको पुस्तकहरू हेर्दै गर्दाखेरि कहाँ गइराखेको छ, कता फर्केको छ, कुन ठाउँ हो र कस्तो मानिसहरू त्यहाँ छ, एकदमै महत्त्वपूर्ण छ। अनि सुसमाचारको लेखकहरूले त्यो एकदमै महत्त्वपूर्णसँग त्यहाँनिर राखेको छ। अब परमेश्वरको वचनबाट उहाँले के प्रचार गर्दै थियो भन्ने कुरा यहाँनिर लेखिएको छैन, के को विषयमा प्रचार गर्दै थियो भन्ने कुरा यहाँनिर लेखिएको छैन। तर हामीलाई यो थाहा छ कि उहाँले पक्कै पनि परमेश्वरको वचनबाट पाप क्षमाको बारेमा प्रचार गरिराखेको थियो है, पाप क्षमाको बारेमा प्रचार गरिराखेको थियो भन्ने कुरा हामी त्यहाँनिर बुझ्छौँ, किनकि उहाँले त्यहाँ भएका मानिसहरूलाई त्यही कुरा अन्तमा गरेका छन्। त्यसले गर्दाखेरि चाहिँ यहाँनिर तपाईँ र मैले देख्ने कुरा चाहिँ के हो त भन्दाखेरि एउटा चाहिँ पक्षघाती अथवा प्यारालाइटिकको विश्वास तपाईँले देख्नुहुन्छ, अर्को चाहिँ त्यो पक्षघातीलाई बोक्ने मानिसहरूको विश्वास पनि देख्नुहुन्छ र अर्कोतिर चाहिँ के छ, शास्त्री र फरिसीहरूको के छ, अविश्वास पनि देख्नुहुन्छ है। विश्वास र अविश्वास, एकातिर पश्चाताप गरिराखेको छ, उहाँ नै परमेश्वर हुनुहुन्छ भन्ने, उहाँले निको पार्नुहुन्छ भन्ने, अर्कोतिर चाहिँ ईश्वर निन्दाको दोष लगाइराखेको छ। यी बिरामी पक्षघातीको विश्वास र उतापट्टि चाहिँ शास्त्रीहरूको अविश्वासको कुरा तपाईँले त्यहाँनिर देख्नुहुन्छ। त्यसले गर्दाखेरि आज मैले वचनको शीर्षक चाहिँ के राखेको छु भने पक्षघातीको पाप क्षमा है, पक्षघातीको पाप क्षमा। अनि यहाँनिर येशू प्रभुले प्रचार गर्दै गरेको अनि येशूले सिकाउनु भएको कुरा चाहिँ के हो त भन्दाखेरि पाप क्षमाको विषयमा हो। अनि मर्कुसको पुस्तकले स्पष्टसँग त्यो कुराहरूलाई देखाउँछ, पाप क्षमा। अनि यहाँ पक्षघातीको पाप क्षमाको विषयमा तपाईँहरू मैले दुईवटा पापको क्षेत्रहरू तपाईँहरू मैले देख्छौँ। पक्षघातीको पाप क्षमाको विषयमा दुईवटा कुरा तपाईँहरू मैले त्यहाँनिर देख्छौँ। पहिलो कुरा चाहिँ के हो त भन्दाखेरि पाप क्षमाको प्रारम्भ पश्चातापबाट हुन्छ। पाप क्षमाको प्रारम्भ पश्चातापबाट हुन्छ। प्रारम्भ भन्ने शब्द तपाईँहरू कतिजनालाई गाह्रो लाग्न सक्छ, यो सुरुवात है, सुरुवात है। त्यसले गर्दाखेरि मैले सजिलोको लागि, सम्झिनलाई सजिलो होस् भने प प प शब्दहरूलाई बढी नै चलाएको छु। पक्षघातीको पाप क्षमा। अनि पहिलो कुरा चाहिँ के हो त भन्दाखेरि पाप क्षमाको प्रारम्भ अथवा सुरुवात चाहिँ पश्चातापबाट सुरु हुन्छ है। 1 देखि 5 पदमा तपाईँले त्यहाँनिर हेर्नुभयो भने यहाँ एकदमै रहस्यमय कुरा तपाईँले देख्नुहुन्छ। अनि येशू ख्रीष्ट कफर्नहुममा फर्किसकेपछि त्यहाँनिर के देख्नुहुन्छ, एउटा घरमा, येशूको घरमा होइन, कसैको घरमा त्यहाँनिर येशू छ भन्ने सुनिसकेपछि वरिपरिका सबै मानिसहरू त्यहाँनिर आएका छन्। तर त्यहाँनिर कस्तो मानिस आएको छ? रोगी बिरामीहरू अरू कोही पनि छैन। तपाईँले भिड भन्ने शब्द त्यहाँनिर देख्नुहुन्छ, धेरै मानिसहरू जम्मा भए भनेर त्यहाँनिर तपाईँले देख्नुहुन्छ। अनि त्यहाँनिर तपाईँले अर्को कुरा चाहिँ के पनि देख्नुहुन्छ भने मानिसहरू ढोका बाहिर पनि नअटाएर एकदमै ठुलो भिड लागेको छ। अनि भिड लागिसकेपछि उहाँले के गर्नुभयो? परमेश्वरको वचन प्रचार गर्न सुरु गर्नुभयो। अनि परमेश्वरको वचन प्रचार गर्दै गर्दाखेरि उहाँले त्यहाँनिर मानिसहरू एकदमै सुनिराखेका छ। त्यहाँनिर शास्त्री र फरिसीहरू पनि छ। शास्त्री र फरिसीहरू भनेको चाहिँ त्यति बेलाको के हो? धर्मगुरुहरू, धर्मगुरुहरू अथवा चाहिँ एकदमै विज्ञ मानिसहरू पनि त्यहाँनिर छन्। त्यसले गर्दा उहाँले यहाँनिर पश्चातापको विषयमा उहाँले पक्कै पनि पाप क्षमाको विषयमा उहाँले प्रचार गरिराख्नु भएको थियो। अनि यहाँनिर तपाईँहरू मैले बुझ्नुपर्ने कुरा अर्को चाहिँ के पनि छ भनेदेखि अब उहाँले प्रचार गरिराखेको समयमा चाहिँ पक्षघाती एउटालाई के गरेको छ, खाटै समेत बोकेर ल्याइएको छ चारजनाले है। स्ट्रेचरमा बोकेको जस्तै अब पक्षघाती प्यारालाइटिक हिँड्न सक्दैन, उसको खाटै समेत अब उसको परिवारले ल्यायो अथवा छिमेकीले ल्यायो अथवा कसले ल्यायो त्यो थाहा छैन, तर पक्षघातीलाई चारजनाले बोकेर ल्याएको हुन्छ। तर त्यहाँभित्र लानलाई येशूको छेउसम्म पुर्याउनको लागि सम्भावना छैन, किनकि ठुलो भिड छ, छिराउन सम्भव छैन। त्यसले गर्दाखेरि ती मानिसहरूले के उपाय गर्छन् त भन्दाखेरि अब उसलाई चाहिँ छानो खोलेर छानाबाट तल झार्ने योजना बनाउँछ। अनि छानो भन्ने शब्द यहाँनिर प्रयोग गरिएको छ नेपाली बाइबलमा। त्यसको अर्थ अहिलेको जस्तो घर त्यहाँनिर इस्राएलमा थिएन। अनि त्यहाँनिर तपाईँहरू मैले बुझ्नुपर्ने कुरा चाहिँ के हो त भन्दाखेरि छत खोल्नु सजिलो थियो। तपाईँले त्यति बेला इस्राएलको घरहरू तपाईँले हेर्नुभयो भने तपाईँले अहिले पनि हिमाली भेगतिर जानुभयो, चिसो ठाउँतिर जानुभयो भनेदेखि काठको घरहरू देख्नुहुन्छ, काठको छानाहरू देख्नुहुन्छ अथवा ठुल्ठुलो ढुङ्गाहरूको छाना तपाईँले देख्नुहुन्छ है। त्यो छानालाई सजिलो उतार्न सक्छ, सार्न सक्छ। काठको हो, दुईटालाई यसो सार्यो भने तल झार्न सक्छ। अनि यस्तो अग्लो अग्लो घर हुँदैन, छोटो छोटो गोठ स्टाइलको, कतिजनालाई याद हुन सक्छ। अनि त्यो खोलेर तल झार्नलाई उनीहरूलाई सजिलो भयो अनि बोकेर माथिबाट लगेर खाटैसम्म तल झार्छ। अनि तल झारिसकेपछि तपाईँले त्यहाँनिर हेर्नुभयो भने पक्षघाती र यी चारजनामा यस्तो विश्वास छ कि उहाँ नै परमेश्वर हुनुहुन्छ, उहाँले पक्षघातीलाई निको पार्नुहुन्छ। येशू ख्रीष्टले यो पक्षघातीलाई तिमी निको भएको छ भन्नुको सट्टा के भन्नुहुन्छ? तिम्रो पापहरू क्षमा भएका छन्। अनि पाप मात्र होइन, त्यहाँनिर पापहरू क्षमा भएका छन् भनेर यहाँनिर 5 पदमा भन्छ। उहाँले यसो भन्नुको कारणहरू त्यो समयमा कुष्ठरोग तथा पक्षघाती जस्ता निको नहुने रोगहरू पापको कारणले लागेको हो भन्ने मानिसहरूको बिचमा के थियो? विश्वास थियो। अहिले पनि नेपालमा अझै पनि मानिसहरूले भन्छ कुनै प्यारालाइसिस भयो, पक्षघाती भयो अथवा चाहिँ चल्न नसक्ने भयो भने कुन जुनीको पाप करायो अथवा पाप धुरीबाट कराउँछ भन्थ्यो, हो रहेछ भनेर मानिसहरूले अहिले पनि नेपालमा भन्ने चलन छ। तर त्यति बेला पनि इसरायलीहरूको समाजमा निको नहुने कुष्ठरोग यस्ता पक्षघातीहरू चाहिँ पापको कारणले आयो भन्ने मानसिकता मानिसहरूमा थियो। अनि यो एक प्रकारले वास्तविक पनि हो, किनकि हरेक रोगहरू पापकै कारणले वास्तवमा सुरुवात भएका छन्। किनकि पाप संसारमा जब प्रवेश भयो, पापले रोगहरू उत्पन्न गर्यो, कष्टहरू उत्पन्न गर्यो। त्यसले गर्दा म पापको विषयमा अझै अर्को खण्डमा, 2 अध्यायको अर्को खण्डमा अझै हामी गहिराइमा जानेछौँ पाप के हो भन्ने विषयमा। अनि अर्को चाहिँ यहाँनिर तपाईँहरू मैले बुझ्नुपर्ने कुरा चाहिँ, मैले अघि पनि भने, आदम र हव्वाले जब पाप गर्यो त्यसपछि संसारमा रोग, मृत्यु अनि अशान्ति सबै कुराहरू पापबाट नै सुरु भएको छ। दोस्रो कारण, येशू ख्रीष्ट संसारमा आउनुको मुख्य कारण रोग निको पार्नु होइन, तर पाप क्षमा गर्नलाई हो भनी सिकाउनको लागि पनि थियो। उहाँले तिमी निको भएको छ भन्नुको सट्टा उहाँले के गर्नुभयो? तिम्रो पापहरू क्षमा भएको छ। त्यति मात्र होइन, उहाँले के को आधारमा 5 पदमा तपाईँले हेर्नुभयो भने येशूले तिनीहरूको विश्वासलाई देखेर त्यस पक्षघातीलाई भन्नुभयो, ए छोरो, तिम्रा पापहरू क्षमा भए। अनि यहाँनिर तपाईँले मैले बुझ्नुपर्ने कुरा चाहिँ तिनीहरूको भन्नुको अर्थ चाहिँ त्यो पक्षघातीको विश्वास मात्र होइन, त्यो बोक्ने मानिसहरू घरको छाना खोलेर तल झार्ने 4 जना र पक्षघाती गरी 5 जनाको विश्वास त्यहाँनिर तपाईँले देख्नुहुन्छ। तिनीहरूको विश्वास, येशूले निको पार्नुहुन्छ अथवा येशूले पक्षघातीको पाप क्षमा गर्नुहुन्छ भन्ने त्यो विश्वासलाई देखिसकेपछि येशू प्रभुले के भन्नुहुन्छ? तिम्रा पाप क्षमा भए। त्यसको कारण चाहिँ के हो त भन्दाखेरि उहाँ चाहिँ रोग निको पार्नको लागि मात्र होइन, पाप क्षमा गर्नको लागि यो संसारमा आएको हो भन्ने कुरा बुझाउनको लागि हामी त्यहाँनिर देख्छौँ। अर्को चाहिँ तेस्रो कारण, पाप क्षमा गर्ने अधिकार उहाँमा मात्र छ भनी मानिसहरूलाई बुझाउनको लागि पनि उहाँले त्यो भाषा प्रयोग गरेका छन्। किनकि 10 पदले त्यही भन्छ, पृथ्वीमा मानिसको पुत्रलाई पाप क्षमा गर्ने अधिकार छ। अनि उहाँ चाहिँ पाप क्षमा गर्नको लागि आएको हो भन्ने कुरा प्रमाणित गर्नको लागि पनि ती मानिसहरूलाई उहाँले पाप क्षमाको विषयमा बोलिराखेका छन्। यसकारण हामीले रोगबाट निको हुनुभन्दा पनि पाप क्षमा पाउनु चाहिँ मानिसहरूको के हो? एकदमै ठुलो महान आशा अथवा चाहिँ खाँचो हो। तपाईँ र मेरो खाँचो चाहिँ रोगबाट निको हुनुभन्दा पनि तपाईँ र मेरो पाप क्षमा पाउनु चाहिँ सबैभन्दा ठुलो समस्या हो। किनकि रोगले परमेश्वरबाट तपाईँ र मलाई अलग गर्दैन, तर पापले चाहिँ तपाईँ र मलाई परमेश्वरबाट अलग गरेको छ। किनकि आदम र हव्वाले पाप गरेको कारण परमेश्वरले अदनको बगैँचाबाट निकालिदिनु भयो। अनि त्यो वंशानुगत पाप तपाईँ र मैले लिएर आएका छौँ। अनि त्यो पापको कारणले गर्दाखेरि चाहिँ तपाईँ र मलाई पाप क्षमाको खाँचो छ। पश्चाताप गर्नु भनेको मौखिक स्वीकार मात्र होइन। यो पक्षघाती र उनका साथीहरूले जस्तै विश्वास साथ समाज र पुरानो रीतिथितिको बाधाहरूबाट पूर्ण रूपमा बाहिर निस्किनु हो। अघि दुईजनाले ग्रहण गर्नुभयो प्रभुलाई, अनि समाजबाट आउने चुनौतीहरू छ, परिवारबाट आउने चुनौतीहरू छ, अरू थुप्रै कुराहरू छ।
तर यो पक्षघातीलाई तपाईँले हेर्नुभयो भने त्यहाँनिर अचम्मको कुरा तपाईँले देख्नुहुन्छ। समाजले के गर्थ्यो? पक्षघातीहरू पापको कारणले हो, त्यसले गर्दा धर्मगुरुहरू नजिकका मानिसहरूसँग अथवा चाहिँ ठुलो मानिसहरूको बिचमा, मानिसहरूको भिडमा जानु हुँदैन भन्ने समाजमा एकदमै विश्वास थियो। अनि त्यति मात्र हुने, अर्काको घर हो त्यो, आफ्नो घर पनि होइन, अर्काको घर भत्काएर तल झार्दाखेरि हामीलाई कुट्ने हो कि मार्ने हो कि केही गर्ने हो कि, त्यसको पनि उनीहरूले कुनै फिक्री गरेन। तर उनीहरूमा यो विश्वास थियो, हामीले यो व्यक्तिलाई त्यहाँ लगिसकेपछि के हुन्छ, येशूले निको पार्नुहुन्छ। त्यो विश्वास तपाईँले त्यहाँनिर देख्नुहुन्छ। अनि उनीहरूको विश्वास यस्तो थियो कि त्यो घरको मानिसले के भन्छ र कति सजाय भोग्नुपर्ने हो त्यो कुनै कुराको बारेमा नसोचे येशू ख्रीष्टले यस पक्षघातीलाई निको पार्नुहुन्छ भन्ने विश्वास तपाईँले त्यहाँनिर देख्नुहुन्छ। अनि त्यहाँनिर तपाईँले 100%, 100% विश्वास त्यहाँनिर देख्नुहुन्छ। अब हामीले हाम्रो बिचमा पनि धेरै खालको पक्षघातीहरू हामीले देखेका छौँ। हाम्रो मण्डलीभित्रै धेरै खालको रोगीहरू हामीसँग अहिले छन् है। प्यारालाइसिस अथवा प्यारालाइटिक भएका व्यक्तिहरू अनि पक्षघात भएका व्यक्तिहरू मण्डलीमा, मण्डली बाहिर जताततै देखिन्छ, बाटोतिर जताततै तपाईँले देख्नुहुन्छ। अनि अहिले मानिसहरूको प्रश्न चाहिँ के हो त भन्दाखेरि बाइबलमा येशू प्रभुले पक्षघातीहरूलाई निको पारेका छन्, प्यारालाइसिस भएकाहरूलाई निको पारेका छन्, अहिले चाहिँ किन हुँदैन त, किन नभएको त? अनि धेरै मानिसहरूले अस्पतालमा लगेर अस्पतालले अब सकिँदैन, सम्भव छैन, ढिलो भयो भनिसकेपछि मानिसहरूले के गर्छन्, मण्डलीमा ल्याउने अनि मानिसहरू कहाँ प्रार्थना गर्न लाने काम अहिले भइराखेका छ। अनि हाम्रो बिचमा भएका पक्षघातीहरू विभिन्न प्रकारका छन्। मैले अघि पनि भने, कोही ब्रेन अथवा चाहिँ मस्तिष्कको पक्षघाती छन्, कसै नसाको पक्षघाती छन्, कोही मुटुको पक्षघाती छन्, कुनै मृगौला, रगत, विभिन्न प्रकारको पक्षघातीहरू हामीमा छ। अनि जसले मण्डलीमा आउँछ, जसले साँचो विश्वास गर्छ, पाप क्षमाको लागि विश्वास गर्छ, त्यो व्यक्तिहरू निको भएका पनि छन्। तर कतिजना चाहिँ पाप क्षमाको लागि येशूलाई विश्वास गर्नुभन्दा पनि मेरो प्यारालाइसिस अथवा मेरो पक्षघात चाहिँ निको हुन्छ अरे भनेर अरूको भरमा, अरूले प्रार्थना गरिदियो भने निको हुन्छ भन्ने भरमा मात्रै कतिजना मण्डलीमा आउँछन्। तर सबैभन्दा यहाँ तपाईँ र मैले देख्नुपर्ने, बुझ्नुपर्ने कुरा चाहिँ के हो त भन्दाखेरि विश्वास, पाप क्षमा गर्ने, पक्षघातलाई निको पार्ने चाहिँ परमेश्वर हुनुहुन्छ भन्ने कुराको विश्वास चाहिँ उनीहरूमा तपाईँ र मैले दिलाउनु पर्छ। अनि पक्षघातको विषयमा अघि पनि मैले भने, धेरैजसो पक्षघात चाहिँ अहिले के को कारणले भइराखेको छ भन्दाखेरि पापको कारणले, अर्थात् सिधै पापको परिणाम होइन। तर तपाईँ र ममा पापी के छ? स्वभाव छ, लोभ लाग्छ है, जे पनि लोभ लाग्छ। धेरैजसो अहिले क्यान्सर पीडित, प्यारालाइसिस किन हुन्छ त भन्दाखेरि अस्पताल गएर किन पैसा खर्च गर्ने, रोग लाग्दै गर्छ, सानोतिनो हुँदै गर्छ, आफै निको हुन्छ भन्दा केयरलेस गरेर शरीरको व्यवस्था गरेर जब अन्तिममा शरीरको अङ्गहरूले काम गर्न छोड्छ अनि त्यसपछि मान्छेहरूले के गर्छ, मण्डलीमा ल्याउँछ। तर सुरुको प्यारालाइटिकहरू, सुरुको पक्षघातीहरू कस्तो थियो? यस्तो होइन। त्यति बेलाको पक्षघात धेरैजसो शैतानकै कारणले, पापकै कारणले हुन्थ्यो। तर अहिले चाहिँ के छ, मानिसहरूको शरीरको व्यवस्थाको कारणले गर्दाखेरि प्यारालाइसिस हुन्छ। तपाईँले सुन्नुभएको छ अहिले प्यारालाइसिस अथवा चाहिँ प्यारालाइटिक के को कारणले हुन्छ? कि सुगरले हान्छ, कि प्रेसरले हान्छ, कि थाइरोइडले हान्छ, कि चाहिँ के छ अरू के के हुन्छ, के भन्छ, नसा च्यापिन्छ, थुप्रै कुराहरू छ। कि चाहिँ अल्सर, क्यान्सर किन हुन्छ त भन्दाखेरि हामीले शरीरको व्यवस्था गरेको कारणले हुन्छ। अनि त्यो शरीरको व्यवस्था के को कारणले गर्छौँ त भन्दाखेरि हामीसँग के छ? पाप छ, पापी स्वभाव छ। जे पनि हामीलाई के गर्नुपर्छ, मिठै खाउँ, राम्रै लाउँ, सबै कुरो मसँगै होस्, मसँगै होस्, मसँगै होस्, मसँगै होस्, म म म म म भन्दै भन्दै गर्दाखेरि शरीरलाई तपाईँहरू मैले पुरै व्यवस्था गर्छौँ।
है। त्यसले गर्दा हामीले आफैले हाम्रो शरीरलाई के गरिराखेको हुन्छौँ, पक्षघात बनाइराखेका हुन्छौँ। अनि यहाँनिर तपाईँ र मैले बुझ्नुपर्ने कुरा, अहिलेका पक्षघातीहरू कतिजनामा भएकाहरू चाहिँ तपाईँ र मैले हेर्छौँ भने कतिजना हामी आफै पक्षघाती हुन्छौँ, कतिजनालाई डाक्टरले बनाएका पक्षघाती पनि छन् अहिले, कतिजनालाई अभिभावकले। म सेप्टेम्बरमा सिन्धुपाल्चोक गएको थिएँ अनि त्यहाँनिर 5 दिनसम्म बस्ने मौका भयो। अनि 5 दिनसम्म हामीले मेडिकल क्याम्प गऱ्यौँ। अनि त्यहाँनिर आएका धेरैजसो बिरामीहरू कि चाहिँ अभिभावकले पक्षघाती बनाएका थिए कि चाहिँ आफै पक्षघाती भएका थिए। अनि त्यस्तो खालको मानिसहरू कतिजना चाहिँ डाक्टरले बनाएका पक्षघातीहरू थिए है। त्यसले गर्दा कहिलेकाहीँ हामी आफै शरीरको व्यवस्था गरेर पक्षघाती हुन्छौँ, कहिलेकाहीँ डाक्टरको लापरवाहीले पक्षघाती हुन्छ, कहिलेकाहीँ चाहिँ अभिभावकहरूले व्यवस्था गरेको कारणले। एकजना बहिनी थियो 12-13 वर्षको, उसको यो कुम पुरै तल झरेको थियो। तल किन झऱ्यो त भन्दाखेरि यो एउटा अग्लो एउटा होचो, अनि बिचरा उसलाई एकदमै गाह्रो हुन्थ्यो, लुगा लगाउन नि नमिल्ने, अप्ठ्यारो, अनि हिँड्दा पनि कम्फर्टेबल नहुने। अनि त्यहाँनिर अहिलेसम्म अस्पताल लगेकै थिएन। अनि के गरी यस्तो भयो भन्दाखेरि सानोमा लडेको, त्यही भएर यस्तो भयो। अनि डक्टरले आँसु झार्नु भयो, यत्रो बेलासम्म पनि यो त्यही बेला लगेर अलिकता कुम सिधा बनाइदिएको भएदेखि उसको केही समस्या हुँदैन थियो। अनि उहाँ रुनुभयो। अनि कहिलेकाहीँ अभिभावकको लापरवाहीले गर्दाखेरि पक्षघाती भइराखेका छन् भने कहिलेकाहीँ डक्टर, मेरो आफ्नै सालो छ, उहाँलाई हाई फिभर भएको बेलामा अनि ज्वरोले एकदमै उच्च ज्वरोको बेलामा गलत इन्जेक्सन लगाइदिएर प्यारालाइसिस भएको पक्षघाती छ र अहिलेसम्म पनि अब त्यो जीवनभरि पक्षघात भएर जिउनु परेको अवस्था छ। अनि कहिलेकाहीँ यी विभिन्न प्रकारले हामी आफैले यसरी पक्षघात बनाएका हुन्छौँ भने कहिले अभिभावकले, कहिले चाहिँ डाक्टरहरूले। त्यसले गर्दा अहिलेको पक्षघाती र येशूको समयको पक्षघातीको परिस्थिति फरक छ। त्यसले गर्दा तर तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ यी सबै कुराहरू के हो त भन्दाखेरि येशूले निको पार्नुहुन्न भन्ने होइन, तर तपाईँ र मैले पनि हामीले यसको विषयमा अलिकता ख्याल गर्नुपर्ने, बुझ्नुपर्ने कुरा चाहिँ महत्त्वपूर्ण छ। अनि यहाँनिर तपाईँ र मैले अर्को कुरा बुझ्नुपर्ने कुरा चाहिँ के हो त भन्दाखेरि सबै पक्षघाती पापको कारण नै हो भन्न मिल्दैन, तर शरीरको व्यवस्था गर्नु पनि पाप नै हो। त्यसैले पक्षघात पश्चाताप गर्नु भनेको प्रार्थना गर्नु मात्र होइन, के को कारणले पक्षघाती हुन्छ र भएको हो भनी पहिचान गरी त्यसबाट जोगिनु र त्याग्नु पनि पश्चाताप हो। अनि सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ जस्तो सुकै पापको कारण पक्षघाती भएको भए तापनि येशू ख्रीष्टमा पाप क्षमा गर्ने अधिकार छ। त्यो कुरा चाहिँ तपाईँ र मैले बुझ्नुपर्छ। जुनसुकै पापको कारणले तपाईँ र म पक्षघाती भए पनि पाप क्षमा उहाँले गर्नुहुन्छ, तर कहिलेकाहीँ तपाईँ र मेरो पक्षघात निको नहुन सक्छ। मलाई जहिले पनि हरि अङ्कललाई हेर्छु, उहाँको सुगर एकदमै हाई छ, लामो समयदेखि सुगर छ, प्रेसर छ, तर उहाँ एकदमै के गर्नुहुन्छ, के खाने के नखाने, कसरी हिँड्ने, कति बेला उठ्ने, कति बेला सुत्ने, उहाँको एकदमै रुटिन छ। अनि तपाईँले अहिले पनि हेर्नुभयो भने उहाँलाई सुगर प्रेसर लागेको लामो समय भयो, तर पनि उहाँलाई एकदमै स्वस्थ देख्छ उमेरको हिसाबले। अनि अघि बाइबल पढ्दै गर्दाखेरि उहाँको जिब्रोहरू अलिअलि तोते भएको छ, लटपटिन थालेको छ, गाह्रो भएको छ, तर पनि उहाँ म यो रोगलाई जित्छु भनेर उहाँ एकदमै खानेकुरादेखि लिएर सुत्ने उठ्ने हिँड्ने कुराहरूमा एकदमै ब्यालेन्स गर्नुहुन्छ। कहिलेकाहीँ चाहिँ हामी के गर्छौँ, प्रभु मैले मेरो पापहरू क्षमा गरिदिनुहोस् भनेर पश्चाताप गर्छौँ, मुखले स्वीकार गर्छौँ, तर सुगर छ, प्रेसर छ, मासु देख्ने बित्तिकै अनि ड्यु देख्ने बित्तिकै। अस्ति हामी एउटा होटेलमा थियौँ, 3 दिनसम्म हामी त्यहाँ बस्यौँ। अनि त्यहाँ चाहिँ नेपाली खाजा सेट र अमेरिकन खाजा सेट हुँदो रहेछ। अनि अमेरिकन खाजा सेट चाहिँ अमेरिकनहरूकै तरिकाले बनाउँदो रहेछ उनीहरूले। अनि त्यो चाहिँ के हो त भन्दाखेरि अमेरिकनहरूले त थोरै थोरै खान्छन्, उनीहरूले ब्यालेन्स मिलाएर खान्छन्, तर त्यही लेभलमा ल्याउँदो रहेछ, धेरै थरी हुन्छ तर थोरै थोरै ल्याउँछ। तर नेपालीहरूले खाँदाखेरि चाहिँ कस्तो हुँदो रहेछ भने 10 जनाको लागि ल्याएको खाजा 5 जनाले सिद्धिहाल्दो रहेछ, 5 जनाले खानै पाएको छैन, भाँडा रित्यो। अब फेरि लिएर आउँछ, अब त्यो 5 जनाले हाल्दा फेरि सिद्धिन्छ। अनि अरू कतिजनालाई म विचार गर्दै थिएँ, विचारहरू 3 चोटि 4 चोटि ल्याउँछ, खाजा हो 3 चोटिसम्म थपेर खानुभयो कतिजनाले। अनि मैले भने यो अमेरिकन खाजा हो कि उहाँहरूले त्यही अनुसार लगानी गरेको छ, त्यही अनुसार खाऊ न भनेको मैले। होइन, पैसा तिरेपछि खानुपर्छ क्या, खानुपर्छ होइन। हाम्रो बानी यस्तो छ, 9 बजे 3 चोटि खाजा थपेर खाइसकेपछि 1 बजे खाना थियो, अनि 1 बजेको खाना पनि फेरि 3 चोटि नथपी चित्तै बुझ्दैन। अनि त्यसपछि हामी के छौँ त भन्दाखेरि शरीरको व्यवस्था यसरी गरिराखेको छौँ। तपाईँले अहिले मात्र होइन, अब 10 वर्ष 15 वर्ष पछाडि तपाईँले हेर्नुभयो भने नेपालमा यस्ता पक्षघातीहरू, नसाको समस्या, हृदयघात हुने, अनि सुगर प्रेसरदेखि लिएर यस्ता रोगीहरू थुप्रै, क्यान्सर, अल्सर भएका मानिसहरू तपाईँले थुप्रै पाउनुहुन्छ। कारण किन त भन्दाखेरि हामीले प्रभुमा विश्वास गरेका छौँ, तर हामीले हाम्रो शरीरको व्यवस्था गरिराखेका छौँ। यसकारण पक्षघात निको नभए पनि येशूलाई नत्याग्नुहोस्। तपाईँको पापलाई त्याग्नुभयो भने पक्षघात निको भए पनि नभए पनि तपाईँ स्वर्ग जानुहुन्छ। पाप क्षमा गर्ने अधिकार येशूमा छ। तपाईँको पाप उहाँले क्षमा गर्नुहुन्छ, तर तपाईँ र म कहिलेकाहीँ रोगबाट निको नहुन सक्छौँ। तर रोगबाट निको भएन भनेर, प्रभुले निको पार्नु भएन भनेर प्रभुलाई त्याग्ने होइन। तपाईँ प्रभुमा निरन्तर विश्वास गर्नुहोस्। तपाईँ पक्षघाती नै भएर पनि स्वर्ग जान चाहिँ सक्नुहुन्छ, किनकि तपाईँको कारणले गर्दाखेरि त्यो परिणाम भोग्नु परे तापनि तपाईँको पाप चाहिँ क्षमा भएको छ। मत्तीको पुस्तक 18 अध्यायको 8 देखि 9 पदमा यस्तो लेखिएको छ। मत्तीको पुस्तक 18 अध्यायको 8 देखि 9 यस्तो लेखिएको छ, तिम्रा हात वा खुट्टाले तिमीलाई पाप गर्न लाउँछ भने त्यसलाई काटी मिल्काइदेऊ। दुवै हात वा दुवै खुट्टा साथ अनन्त आगोमा फालिनु भन्दा त बरु लुलो वा लङ्गडो भएर जीवनभित्र पस्नु तिम्रो निम्ति असल हुन्छ। तिम्रो आँखाले तिमीलाई पाप गर्न लाउँछ भने त्यसलाई निकालेर फालिदेऊ। दुवै आँखाको साथ नरकको आगोमा फालिनु भन्दा त बरु कानो भएर जीवनभित्र पस्नु तिम्रो निम्ति असल हुन्छ भनेर यहाँनिर लेखिएको छ है। त्यहाँनिर तपाईँले हेर्नुभयो भने आगोमा फालिनु भन्दा त बरु लुलो वा लङ्गडो भएर जीवनभित्र भन्ने शब्द मत्तीको पुस्तकमा छ भने मर्कुसको पुस्तकमा तपाईँले हेर्नुभयो भने स्वर्गको राज्यमा प्रवेश गर्नु अथवा परमेश्वरको राज्यमा प्रवेश गर्नु चाहिँ के छ? असल कुरा छ। यसको अर्थ यहाँनिर मैले भन्न खोजेको चाहिँ तपाईँले पाप गर्यो भने आँखा काटेर फाल्ने, आँखा निकालिदिने, हात काटेर फाल्ने, शरीरको अङ्ग काट्ने होइन। तर यो खण्डले तपाईँलाई मलाई बताउन चाहेको चाहिँ के हो त भन्दाखेरि हामी पक्षघाती भएर, हाम्रो अङ्ग भङ्ग भएर पनि हामी के गर्न सक्छौँ? स्वर्ग जान सक्छौँ। लुलो लङ्गडो भएर पनि स्वर्ग जान सक्छौँ। तर तपाईँ र मैले के गर्नु पर्यो? पापलाई चाहिँ तपाईँ र मैले त्याग्नु पर्यो। पाप क्षमाको निम्ति चाहिँ तपाईँ र मैले विश्वास गर्ने हो। तपाईँ र मेरो शारीरिक रोगहरू, अङ्गहरू निको नभए पनि तपाईँ र म स्वर्ग जान सक्छौँ। मर्कुस 9:43 देखि 48 मैले त्यहाँनिर पद पनि राखिदिएको छु। त्यहाँ पनि तपाईँले हेर्नुभयो भने राज्यमा पस्ने कुरा, नरकको कुरा त्यहाँनिर गरिएको छ। यसकारण हाम्रो मुख्य समस्या रोग होइन, पाप हो। पापबाट जोगिनु नै रोगबाट जोगिनु पनि हो। पक्षघातीको पाप क्षमाको बारेमा पहिलो कुरा तपाईँहरू मैले बुझ्नुपर्ने कुरा चाहिँ के हो त भन्दाखेरि पाप क्षमाको प्रारम्भ पश्चातापबाट हुन्छ। त्यसले गर्दा तपाईँ र मलाई पाप क्षमा पाउनको निम्ति, पक्षघातबाट निको हुनको लागि अनि वास्तविक पापबाट छुटकारा पाउनको लागि तपाईँ र मेरो मुख्य समस्या के हो त भन्दाखेरि पाप हो। त्यसले गर्दा पश्चाताप चाहिँ मुखले स्वीकार गर्ने मात्र होइन, हाम्रो बानी, व्यवहार, लुवाई खुवाई, हिँडाइ सुताइमा पनि परिवर्तन हुनुपर्छ। हामीले शरीरको वास्ता गर्नुपर्छ, शरीरको ख्याल गर्नुपर्छ यस्ता पक्षघातहरूबाट जोगिनको लागि। तर यदि तपाईँ र म निको नभए पनि हामी स्वर्ग अवश्य जानेछौँ है। दोस्रो कुरा चाहिँ तपाईँहरू मैले बुझ्नुपर्ने यो खण्डबाट पाप क्षमाको परिणामले परमेश्वरको महिमा ल्याउँछ है। पाप क्षमाको परिणामले परमेश्वरको महिमा ल्याउँछ। अनि यहाँनिर तपाईँले हेर्नुभयो भने मैले सुरुमै भनेको छु, यो भिडमा केही शास्त्रीहरू पनि छन् जोहरू येशूले प्रचार गर्नुभएको परमेश्वरको वचन सुनिरहेका छन्। जब येशू ख्रीष्टले ए छोरो तिम्रा पापहरू क्षमा भए भन्नुहुन्छ, तब उनीहरूलाई समस्या हुन्छ। उनीहरूलाई यो सत्यता थाहा थियो कि मानिसको पाप क्षमा परमेश्वरले मात्र गर्न सक्थ्यो है। शास्त्री र फरिसीहरूले के भनेको छ, यो मान्छेले के भन्दैछ, यो त ईश्वर निन्दा हो भनेर तपाईँले 6 पददेखि तपाईँले हेर्नुभयो भने त्यो कुरा तपाईँले देख्नुहुन्छ। यो त ईश्वर निन्दा हो, पाप क्षमा परमेश्वरले मात्र गर्नुहुन्छ, यो सत्य कुरा हो, यो वास्तविकता हो। तर यहाँनिर तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ त्यसैले उनीहरूले खुल्ला प्रश्न गर्न नसके पनि मनमा विचार गर्न थाल्दछ। येशू ख्रीष्ट सर्वज्ञानी परमेश्वर भएको कारण उनीहरूले के विचार गर्दैछन् भन्ने कुरा जान्नुहुन्छ है। तपाईँले 6 पदमा हेर्नुभयो भने आफ्ना मनमा यसो भनेर विचार गरिरहेका थिए भनेको छ भनेदेखि तपाईँले तलतिर 8 पदमा हेर्नुभयो भने किन तिमीहरू आफ्ना मनमा यस्तो विचार गर्दैछौ? अनि येशू सर्वज्ञानी हुनुहुन्छ। अहिले तपाईँले त्यहाँ बसेर मैले प्रचार गर्दै गरेको वचनलाई तपाईँले के के भनेर सोचिराख्नु भएको छ मलाई थाहा छैन, म सर्वज्ञानी होइन, तर ख्रीष्ट येशूलाई, परमेश्वरलाई थाहा छ तपाईँले के सोच्नुहुन्छ, के विचार गर्नुहुन्छ, तपाईँ कसरी जिउनुहुन्छ, हरेक कुरा तपाईँको सोचको कुरा, विचारको कुरा, हृदयको कुरा परमेश्वर जान्नुहुन्छ है। त्यसले गर्दाखेरि यहाँनिर येशू प्रभुले के हुनुहुन्छ त, उनीहरूले के विचार गर्दैछन् भन्ने कुरा जान्नुहुन्छ। यसकारण 8 देखि 10 पदमा तपाईँले त्यहाँनिर हेर्नुभयो भने येशूले के भन्नुहुन्छ, किनकि तिमीहरू आफ्ना मनमा यस्तो विचार गर्दछौ, पक्षघातीलाई तिम्रा पापहरू क्षमा भए भन्नु कि उठा तिम्रो खाट उठाएर हिँड भन्नु कुन चाहिँ सजिलो छ? तर मानिसको पुत्रलाई पृथ्वीमा पाप क्षमा गर्ने अधिकार छ भनी तिमीहरूले जान। अनि यहाँनिर येशू प्रभुले स्पष्टसँग के भन्दै हुनुहुन्छ भने म रोग निको पार्नको लागि मात्र होइन, वास्तवमै म मानिसहरूको पाप क्षमा गर्नको लागि यो संसारमा आएको हो। अनि तब उहाँले त्यस पक्षघातीलाई भन्नुभयो, म तिमीलाई भन्दछु, उठ, तिम्रो खाट उठाऊ र घर जाऊ। 11 पद, त्यो उठ्यो र तुरुन्तै खाट उठाएर सबैका सामुन्नेबाट गइहाल्यो। अनि जब त्यो खाट उठाएर गयो, खाट बोकेर गयो पक्षघाती, अनि त्यसपछि त्यहाँ तपाईँले हेर्नुभयो भने त्यो देखेर के भन्छ, यहाँसम्म कि सबै जन आश्चर्यचकित भए र हामीले यस्तो त कहिले देखेका छैनौँ भन्दै तिनीहरूले परमेश्वरको महिमा गरे। अनि तिनीहरू भन्नाले यहाँनिर को हो? पक्षघाती होइन। पक्षघाती के भनेको छ अगाडि नै, खाट बोकेर निको भएर घर गइसके। अनि घर गइसकेपछि यो परमेश्वरको महिमा गर्ने मानिसहरू चाहिँ को हो त भन्दाखेरि पक्षघातीलाई ल्याउने मानिसहरू, शास्त्री र फरिसीहरू र परमेश्वरको वचन सुन्न आएका त्यो भिडका मानिसहरूले चाहिँ के गरेका छन्? परमेश्वरको महिमा गरेका छन्। परमेश्वरको महिमा गरेका छन्। त्यसले गर्दा पाप क्षमाको परिणामले के गर्छ? परमेश्वरको महिमा ल्याउँछ। परमेश्वरको महिमा गरे भन्ने बित्तिकै तपाईँ र मैले त्यहाँनिर बुझ्नुपर्ने कुरा चाहिँ के हो त भन्दाखेरि जब पाप क्षमा भएको मानिसहरूले देख्छ अनि परमेश्वरलाई त्यहाँनिर महिमा गरेका छन्, महिमा गरेका छन्। परमेश्वरले बाहेक पाप क्षमा गर्नै सक्दैन भन्नेहरूले पनि परमेश्वरको महिमा गरे। कारण शास्त्रीहरूले येशू ख्रीष्टले मानिसको पुत्रलाई पृथ्वीमा पाप क्षमा गर्ने अधिकार छ भने तिमीहरूले जान भन्ने भनाइको कुनै प्रतिक्रिया दिएको छैन। है, तपाईँले त्यहाँ अगाडि हेर्नुभयो भने मानिसको पुत्रलाई पृथ्वीमा पाप क्षमा गर्ने अधिकार दिएको छ भन्दाखेरि फरिसी र शास्त्रीहरूले त्यहाँ केही पनि प्रतिक्रिया दिएको छैन। त्यसले गर्दा तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ के हो त भन्दाखेरि तपाईँ र मेरो विश्वास वा पश्चाताप र परमेश्वरको महिमाको आधार उहाँले मात्र पाप क्षमा गर्न सक्नुहुन्छ भन्नेमा आधारित हुनुपर्छ। यदि तपाईँ र मैले येशू ख्रीष्ट मात्र पाप क्षमा गर्ने अधिकार, येशू ख्रीष्टमा मात्र पाप क्षमा गर्ने अधिकार छ भनी विश्वास गरेका छौँ भने तपाईँ र मेरो उहाँप्रतिको आदर आराधना चाहे रोगी वा निरोगी अवस्थामा एक सम्मान हुनेछ। चाहे तपाईँ र म पक्षघातबाट निको होस् अथवा नहोस्, तर तपाईँ र मेरो पाप क्षमा भएको छ भन्ने कुरामा तपाईँ र मैले विश्वास गरेका छौँ भनेदेखि रोगी भए पनि निरोगी भए पनि जुनसुकै बेलामा पनि तपाईँ र मेरो परमेश्वरप्रतिको आदर एक सम्मान रहनेछ। तर तपाईँले धेरै मानिसहरूलाई हेर्नुभयो भने पाउँदा चाहिँ प्रभुलाई धन्यवाद अनि गुमाउँदा चाहिँ प्रभुलाई सराप्ने मानिसहरू पनि तपाईँले संसारमा देख्नुहुन्छ। त्यसले गर्दा तपाईँ र मेरो विश्वासको आधार तपाईँले त्यहाँनिर हेर्नुभयो भने पाप क्षमाको प्रारम्भ पश्चातापबाट, हामी पापी छौँ भन्ने कुरो तपाईँ र मैले स्वीकार गर्नु पर्यो र पाप क्षमा पाएको कारण चाहिँ तपाईँ र मैले के गर्नु पर्यो? परमेश्वरलाई महिमा दिनु पर्यो। मलाई रोग निको पार्यो, मलाई यो दियो त्यो दियो होइन। तपाईँले एफिसी 1 अध्यायको 1 देखि 18 पदसम्म हेर्नुभयो भने त्यहाँनिर आत्मिक आशिषहरू येशू ख्रीष्टमा हामीले के के पाएका छौँ भनेर मैले गनेको थिएँ। 16-17वटा आशिषहरू त्यहाँ छन्। त्यसको आधारमा तपाईँ र मैले परमेश्वरलाई महिमा दिने हो है। अनि धेरैजनाको आशिष चाहिँ के हो? मैले कार पाएँ, घर पाएँ, यो पाएँ, स्वास्थ्य पाएँ, यो पाएँ, सबै भौतिक कुराहरूमा आधारित भएको कारणले जब ती भौतिक कुराहरू गुमाउँछौँ तब हामी के गर्छौँ? परमेश्वरलाई आराधना गर्नुको सट्टा हामी परमेश्वरलाई घृणा गर्छौँ। मेरो आफ्नै भाइ जब रोगको कारण मेरो आमाको मृत्यु भयो, त्यसपछि उसले बिस्तारै त्यो विश्वासलाई गुमायो अनि अहिले उसको अवस्था एकदमै नाजुक छ। अनि थुप्रै प्रयास गऱ्यौँ हामीले त्यहाँबाट निकाल्नलाई, तर पनि एकदमै गाह्रो अवस्था छ। अनि उसको मनमा के आयो भनेदेखि येशू अथवा परमेश्वर साँचो भएको भए सायद मेरो आमालाई अझै बचाउँथ्यो होला। उसको दिमागमा त्यो मात्रै छ। त्यसले गर्दाखेरि झन् पापमा डुब्दै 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 अहिले त्यो पापबाट निस्किनको लागि, फर्किनको लागि एकदमै गाह्रो भएको अवस्था छ। तर जब मैले त्यो बेला ममा पनि त्यो शङ्का आएको थियो, जब आमाको मृत्यु भयो, एकदमै फरक प्रकारले भयो अनि हामीले आशा नगरेको समयमा भयो, अनि त्यसपछि ममा पनि त्यस्ता शङ्काहरू आएको थियो। त्यसपछि मैले बाइबल पढ्न थालेँ, पढ्न थालेँ, पढ्न थालेँ, अनि त्यसपछि बल्ल मैले बुझेँ, आमाको रोग निको भए या नभए पनि उहाँले पापबाट क्षमा पाएको छ, उहाँ स्वर्गमा हुनुहुन्छ भन्ने निश्चयता जब मैले गरेँ, अनि त्यसपछि म अझै प्रभुमा अगाडि बढ्नलाई सहज भयो। त्यसले गर्दा जब तपाईँ र मैले आफ्नो परिवार गुमाउँछौँ, आफ्नो धन सम्पत्ति गुमाउँछौँ, घर गुमाउँछौँ, थुप्रै कुराहरू गुमाउँछौँ, अनि त्यसपछि हामी के गर्छौँ? दोष लगाउँछौँ अनि परमेश्वरको विश्वासबाट हामी झर्छौँ। तर जब तपाईँ र म परमेश्वरमा सही विश्वास गरेका छौँ, उहाँसँग पाप क्षमा गर्ने शक्ति छ भन्ने कुरामा विश्वास गरेका छौँ भनेदेखि तपाईँ र मेरो विश्वास चाहिँ बढ्दै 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 जान्छ। येशूको चेलाहरूले यो पक्का विश्वास गरे र घोषणा गरे जुन कुरा प्रेरितको पुस्तकभरि नै उल्लेख गरिएको छ। तपाईँले प्रेरितको पुस्तक, म मर्कुसको पुस्तक सिद्धेपछि प्रेरितको पुस्तकमा जान्छु। प्रेरितको पुस्तकमा तपाईँले हेर्नुभयो भने येशू ख्रीष्टको शिक्षालाई चेलाहरूले आफ्नो जीवनमा प्रयोग गरेको कुरा तपाईँले त्यहाँनिर देख्नुहुन्छ। अनि प्रेरित 2 अध्यायमा पत्रोसले यहाँनिर यसरी भनेका छन्, 36 देखि म सरसर्ती पढी मात्रै दिनेछु। यसै कारण इस्राएलको सारा परिवारले यो पक्का गरी जानोस् कि येशू जसलाई तपाईँहरूले क्रुसमा टाङ्नुभयो, परमेश्वरले उहाँलाई प्रभु र ख्रीष्ट बनाउनुभयो। यो कुरा सुनेर तिनीहरूको हृदय छिया छिया भयो। अनि पत्रोस र अरू प्रेरितहरूलाई तिनीहरूले भने, ए भाइ हो, हामीले के गर्ने? पत्रोसले तिनीहरूलाई भने, पश्चाताप गर र तिमीहरूका पाप क्षमाको निम्ति येशू ख्रीष्टको नाउँमा तिमीहरू प्रत्येकले बप्तिस्मा ल्याऊ र तिमीहरूले पवित्र आत्माको बप्तिस्मा पाउनेछौ। अनि यहुदीहरूलाई त्यहाँनिर पत्रोसले प्रचार गरेको त्यही थियो, येशू ख्रीष्टमा पाप क्षमा गर्ने शक्ति छ, तिमीहरूको पाप क्षमा येशूले मात्रै गर्न सक्छ। त्यसै गरी 4 अध्यायमा पनि पत्रोसले त्यहाँनिर भन्दछ, 4 अध्यायको 8 देखि पनि म पढ्छु। अनि तब पवित्र आत्माले भरिपूर्ण भएर पत्रोसले तिनीहरूलाई भने, मानिसहरूका शासक र धर्मगुरु हो, आज हामीले एकजना लङ्गडो मानिसप्रति एउटा असल काम गरेको विषयमा त्यो कुनै उपायले निको पारियो भनेर प्रश्न गर्नुहुन्छ भने तपाईँहरू सबैलाई इस्राएलका सारा मानिसहरूलाई थाहा होस् कि तपाईँहरूले क्रुसमा टाँग्नु भएको र परमेश्वरले मृतकबाट जीवित पार्नुभएका उनै नासरतका येशू ख्रीष्टको नाउँमा यो मानिस तपाईँहरूका सामुन्ने निको भएर उभिएको छ। त्यो ढुङ्गो हो जो तपाईँ निर्माताहरूले इन्कार गर्नुभएको थियो, सो अहिले कुनाको शिर ढुङ्गो हुन आएको छ।
अरू कसैमा मुक्ति छैन, किनकि हामीले मुक्ति पाउनलाई स्वर्गमुनि मानिसहरूमा अर्को कुनै नाउँ दिइएको छैन। अनि यहाँनिर एउटा लङ्गडो निको भइसकेपछि मानिसहरूले सोध्छ, के सूत्र प्रयोग गर्यो, के शक्ति छ तिमीहरूसँग, कसरी गर्ने, कसरी चङ्गाई गर्ने लङ्गाडोलाई भनेर उनीहरूलाई सोध्दै गर्दाखेरि पत्रुसले जवाब दिन्छ, कुनै पनि सूत्र छैन, कुनै पनि विधि छैन, कुनै पनि तरिका छैन। यो लङ्गाडोलाई निको पार्ने येशू ख्रीष्ट हुनुहुन्छ, जसलाई तपाईँहरूले नै क्रुसमा टाँगेर मार्नु भएको थियो। अनि येशूको नाउँमा मात्रै मुक्ति छ, पाप क्षमा छ भन्ने कुरा त्यहाँनिर पत्रुसले फेरि पनि जोड दिएको कुरा हामी त्यहाँनिर देख्छौँ। यसकारण हाम्रो जीवनबाट पाप क्षमा पाएको कारण परमेश्वरको महिमा गर्नुपर्दछ। परमेश्वरको महिमाको आदर र प्रमाण तपाईँको भौतिक चङ्गाई र आशिषलाई बनाउनु भयो भने तपाईँ एक दिन थाक्नुहुनेछ र निराशा हुनुहुनेछ। तर पाप क्षमाको बनाउनु भयो भने परमेश्वरको महिमा गर्न तपाईँ कहिल्यै थाक्नुहुने छैन। तपाईँले जुनसुकै पाप गर्नुभएको भए तापनि येशू ख्रीष्टको नाउँमा पश्चाताप तथा स्वीकार गर्नुहोस् र त्याग्नुहोस्। हामी पापमा डुबेर बस्नु भनेको परमेश्वरमा स्वतन्त्रता नभई पक्षघाती हुनु जस्तै हो। त्यस कारणले गर्दाखेरि तपाईँ र म पापबाट चाहिँ निस्किनुपर्छ। तपाईँ र मेरो पाप विभिन्न प्रकारको पापहरू हुन सक्छ, तर तपाईँ र म जबसम्म पापबाट निस्किँदैनौँ तबसम्म तपाईँ र म पापको दासत्वमा अथवा यी पक्षघाती जस्तै हुन्छौँ। कारण पापको कारण परमेश्वरको महिमा हामी गर्नै सक्दैनौँ। तपाईँको क्षमा नहुने पाप एउटा मात्र छ, जुन येशू ख्रीष्टमा पाप क्षमा गर्ने अधिकार छ भन्ने विश्वास नगर्नु हो। तपाईँले जुनसुकै पाप गर्नुहोस्, येशूमा स्वीकार गरेर येशूमा पाप क्षमा छ भनेर तपाईँ फर्किनुहोस्। तर तपाईँको क्षमा नहुने एउटै मात्र पाप येशूमा पाप क्षमा गर्ने अधिकार छ अथवा येशू मात्रै मुक्तिदाता हुनुहुन्छ, येशूमा मात्रै अनन्त जीवन छ भन्ने कुरो तपाईँ स्वीकार गर्नुहुन्न भनेदेखि त्यो पापको क्षमा चाहिँ तपाईँले पाउनुहुन्न। त्यसको परिणाम अनन्त नरक मात्रै हो। है, अघि हामीले मत्तीको पुस्तकमा पनि पढिसकेका छौँ। हामी लङ्गडो भएर स्वर्ग जान सक्छौँ, तर पाप लिएर तपाईँ र म स्वर्ग जान सक्दैनौँ। येशूलाई इन्कार गरेर हामी स्वर्ग जान सक्दैनौँ। हामीले हिब्रूको पुस्तकमा पनि पढिसकेका छौँ, येशूलाई खुट्टा मुनि लत्याउनेहरूको अन्तिम परिणाम नरक मात्रै हो, अरू कुनै बलिदान छैन भन्ने कुरा त्यहाँनिर हामी देख्छौँ। त्यसले गर्दा यो पक्षघातीले जस्तै विश्वास साथ क्षमा माग्नुहोस् र पापबाट फर्कनुहोस्। पापले रोग ल्याउँछ र रोगले शरीरमा मृत्यु अथवा शारीरिक मृत्यु ल्याउँछ। यसकारण पापबाट पश्चाताप गरी परमेश्वरको महिमामा जिउनुहोस्। निष्कर्षमा हामी सरसर्ती हेर्नेछौँ। स्लाइड देखाइदिनुहोस्। म सर र पढ्नेछु, तपाईँले यो अगाडिको कुराहरूलाई फेरि मनन गर्न सक्नुहुन्छ। पक्षघातीको पाप क्षमा पश्चातापबाट प्रारम्भ भई परमेश्वरको महिमामा सर्यो। है, आजको मुख्य कुरा तपाईँले त्यहाँनिर हेर्नुभयो भने त्यही हो। पक्षघातीको पाप क्षमा पश्चातापबाट प्रारम्भ अथवा सुरु भई परमेश्वरको महिमामा सर्यो। सबै पक्षघाती पापको कारण नै हो भन्न मिल्दैन, तर शरीरको व्यवस्था गर्नु पनि पाप नै हो। त्यसैले पश्चाताप गर्नु भनेको प्रार्थना गर्नु मात्र होइन, के को कारणले पक्षघाती हुन्छ र भएको हो भनी पहिचान गरी त्यसबाट जोगिनु र त्याग्नु पनि पश्चाताप हो। तपाईँ जस्तोसुकै पापको कारण पक्षघाती भएको भए तापनि येशू ख्रीष्टमा मात्र पाप क्षमा गर्ने अधिकार छ। यसकारण पक्षघात निको नभए पनि येशूलाई नत्याग्नुहोस्। तपाईँले पापलाई त्याग्नुभयो भने पक्षघात निको नभए पनि तपाईँ स्वर्ग जानुहुनेछ। तपाईँ र मेरो विश्वास वा पश्चाताप र परमेश्वरको महिमाको आधार उहाँले मात्र पाप क्षमा गर्नुहुन्छ भन्नेमा हुनुपर्दछ। परमेश्वरको महिमाको आदर र प्रमाण तपाईँको भौतिक चङ्गाई र आशिषलाई बनाउनु भयो भने तपाईँ एक दिन थाक्नुहुनेछ र निराशा हुनुहुनेछ। तर पाप क्षमाको बनाउनु भयो भने परमेश्वरको महिमा गर्न तपाईँ कहिल्यै थाक्नुहुन्न।
तपाईँले जुनसुकै पाप गर्नुभएको भए तापनि येशू ख्रीष्टको नाउँमा पश्चाताप तथा स्वीकार गर्नुहोस् र त्याग्नुहोस्। हामी पापमा डुबेर बस्नु भनेको परमेश्वरको स्वतन्त्रतामा नभई पक्षघाती हुनु जस्तै हो। तपाईँको क्षमा नहुने पाप एउटा मात्र छ, जुन येशू ख्रीष्टमा पाप क्षमा गर्ने अधिकार छ भने विश्वास नगर्नु हो। यो पक्षघातीले जस्तै विश्वास साथ क्षमा माग्नुहोस् र पापबाट फर्कनुहोस्। पापले रोग ल्याउँछ र रोगले शारीरिक मृत्यु। यसकारण पापबाट पश्चाताप गरी परमेश्वरको महिमामा तपाईँ सर्नुहोस् अथवा तपाईँको जीवनलाई सार्नुहोस्। जबसम्म तपाईँ र म पापमा डुबिराख्छौँ तबसम्म तपाईँ र मैले गरेका महिमाहरू व्यर्थ हुन्छ। जब तपाईँ र म पापबाट निस्किन्छौँ अनि ती कुराहरूले परमेश्वरको महिमा हाम्रो जीवनबाट भइराखेको हुन्छ। परमेश्वरले तपाईँहरू सबैजनालाई आशिष दिनुभएको होस्। बाँकी समय म फेरि पनि पास्टर गुरुबालाई नै दिनेछु। तपाईँहरू सबैजनालाई जय मसीह।